अब अहिले कार्यपालिका अनि न्यायपालिका र व्यवस्थापिका, व्यवस्थापिकामा राष्ट्रिय स्वतन्त्र पार्टीको वर्चस्व छ, कार्यपालिकामा सोही पार्टीका वरिष्ठ नेता बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ, न्यायपालिकामा पनि प्रधान न्यायाधीश नियुक्तिको सिफारिसमा पनि अहिले सरकारले जसरी संवैधानिक परिषदले सिफारिस गरेका मध्ये अथवा न्याय परिषदले सिफारिस गरेका मध्येहरूमध्ये चौथो वरीयताका डाक्टर मनोज शर्मालाई प्रधान न्यायाधीश नियुक्ति गरिसके पछाडि अहिले सर्वोच्च अदालतमा ठुलै टसल मसल देखिएको छ। एउटा तपाईँ युवा पुस्ताको अधिवक्ता हुनुहुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनको पनि तपाईँ थोर बहुत जानकार हुनुहुन्छ हैन? यसलाई तपाईँले कुन रूपमा लिनुभएको छ? म छलफल चाहिँ यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
हजुर, जुन संवैधानिक परिषदले जुन सिफारिस गरेको छ चौथो नम्बरको वरियतामा भएको डाक्टर मनोज कुमार शर्मालाई हामीले हिजो भर्खरै उजुरी पनि हालेछौँ संसदीय सुनवाई समितिमा। हामी अदालत पनि हिजो पुगेको थियौँ होइन। यो सिफारिस नै गलत भएको छ भन्ने कुरा हो होइन, हाम्रो नियुक्त गर्नुभएको। किनभने यो जुन एउटा न्यायपालिका भन्ने कुरा चाहिँ एकदम स्वतन्त्र हुनुपर्छ भन्ने कुरा हो। त्यसमा जब यसरी चौथो नम्बरको न्यायाधीश अब लाई नियुक्ति गरिन्छ, भोलि गएर अरू न्यायाधीशहरूलाई पनि त्यसमा, किनभने पहिला त एउटा सेट ऊ थियो होइन, प्याटर्न थियो, अब सिनियर मोस्ट भनेर ऊ हुन्थ्यो। अब अरू न्यायाधीशहरूले पनि सरकारको निर्णय गर्न डराउने हो कि होइन, सरकार विरुद्धको निर्णयहरू गर्न डराउने हो कि, किनभने भोलि त अब जो पनि हुन सक्ने भयो त्यहाँ अदालतमा बसेको होइन, त्यसले एउटा राम्रो नजिर चाहिँ राखेन भन्ने चाहिँ कुरा हो। र अर्को डाक्टर मनोज कुमार शर्माकै विषयमा पनि पहिल्यैदेखि उहाँको पहिले नै जब न्यायाधीश नियुक्ति हुनुभएको थियो त्यही बेला पनि प्रश्न उठेको हो योग्यता क्रममा, योग्यताको विषयमा होइन। र उहाँले तपाईँले हेर्नुभयो भने पनि न्यायपालिकामा जतिजना हुनुहुन्छ काम गर्ने, न्यायाधीश होस्, कर्मचारी अथवा अधिवक्ताहरू, सबैलाई थाहा छ उहाँले त्यस्तो खालको कुनै हुन्छ नि तपाईँको न्यायपालिकाबाट आउनुपर्ने महत्त्वपूर्ण संवैधानिक निर्णयहरू त्यस्तोहरूमा उहाँको कुनै ठुलो महत्त्वपूर्ण काम देखिँदैन होइन। त्यो
भनेपछि तपाईँहरूको विचारमा प्रधान न्यायाधीश नियुक्ति प्रक्रियामा चाहिँ एक किसिमको जुन खालको परम्परा र एउटा थिति जस्तो बसालिएको थियो, त्यसलाई मिच्ने प्रयास सरकारले गर्यो भन्ने तपाईँहरूको चाहिँ त्यो खालको असन्तुष्टि र टिप्पणी छ।
हो हो हो।
तर तपाईँले कानुन पढ्नु भएको छ।